प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
प्रदेश नम्बर 3 को शान्ति सुरक्षामा सशस्त्र प्रहरी बल। प्रदेश नम्बर 3 मा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर सहित नुवाकोट, धादिङ, रसुवा, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, रामेछाप, मकवानपुर र चितवन गरी 13 जिल्लाहरू पर्दछन्। यस प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। यसको उत्तरमा जनगणतन्त्र चीन र दक्षिणमा भारतसँग सीमा जोडिएको छ। प्रदेश नम्बर 3 को कुल जनसङ्ख्या 55,29,452 रहेको छ। सशस्त्र प्रहरी बलको नम्बर 3 वाहिनी मुख्यालयबाट यस मातहतका निकायहरू परिचालित छन्। यस प्रदेशको दक्षिणमा केही भूभाग भारतसँग जोडिएको छ। उत्तरमा भने चीनसँग लामो सीमा रेखा जोडिएको छ। केरुङ, तातोपानी लगायतका महत्त्वपूर्ण नाकाहरू यसै क्षेत्रमा पर्दछन्। यी भन्सार नाकाहरूको आर्थिक कारोबार सुरक्षाका दृष्टिले अत्यन्तै संवेदनशील पनि मानिन्छन्। यस प्रदेशको सीमा, राजमार्ग, भन्सार नाका, औद्योगिक प्रतिष्ठानका साथै वनखण्ड लगायतका क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपाल परिचालित छ।
सिन्धुली जिल्ला एउटा 10वटा जिल्लासित सीमा जोडिएको, पहाड पनि भएको, भित्री मधेस पनि भएको र 3वटा नेसनल हाइवेले पनि जोडिएको एउटा हब भएको कारणले गर्दा विशेष गरी बीपी राजमार्ग पनि यही जिल्ला भएर अगाडि बढ्छ, मध्य पहाडी लोकमार्ग पनि यही जिल्ला भएर जान्छ र धरान चतरा यो पछिल्लो मदन भण्डारी राजमार्ग पनि यसै जिल्ला भएर जाने कारणले गर्दा 3वटा नेसनल हाइवे प्लस 10वटा जिल्लासित सीमा जोडिएको कारणले गर्दा एउटा सुरक्षा चुनौती एकातिर छ भने हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी बलको दह्रो उपस्थितिको कारणले गर्दा शान्ति सुव्यवस्थाको अवस्था अहिले यस जिल्लामा राम्रो छ र सुरक्षामा अहिले अब हामीले त्यस्तो किसिमको कुनै पनि स्थान असुरक्षित हुने अवस्था छैन। जिल्लामा शान्ति सुरक्षाको भरपर्दो र मजबुत अवस्था भएको मैले महसुस गरेको छु।
पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, अरनिको राजमार्ग, बीपी राजमार्ग लगायतका 3 नम्बर प्रदेश भएर राजमार्गमा चल्ने सवारी र त्यस अन्तर्गतका नाका गौडाहरूका गतिविधि बलले निगरानी गरिरहेको र शान्ति सुरक्षा प्रदान गरिरहेको पाइन्छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हाम्रो हेडक्वार्टर यो पाँचखाल काभ्रेमा अवस्थित छ। यो गणले चाहिँ अहिले हाम्रो यो काठमाडौँ भ्यालीमा छिर्ने लगभग दुईवटा मुख्य नाकाहरू, एउटा अरनिको राजमार्ग अन्तर्गत यो कोदारी धुलीखेल हुँदै काठमाडौँ छिर्ने र अर्को बीपी राजमार्गबाट लगभग प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को पनि आधा जस्तो भूभाग को मान्छेहरूलाई चाहिँ यो हिँड्ने इन्ट्री रुट हो। र यसको चाहिँ एकदम सुरक्षा संवेदनशीलताको हिसाबले चाहिँ हामी एकदमै यो नाकाको भनौँ न एकदम मुख्य स्थलमै हाम्रो डिप्लोइमेन्ट छ। र यो गणले काभ्रे जिल्ला मात्र नभई हाम्रो दुईवटा आश्रित गुल्म रामेछाप र सिन्धुलीमा पनि छ र त्यसले हामी संयुक्त रूपमा चाहिँ विभिन्न किसिमका अपरेसनहरू अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीले आजभोलिको समयमा जस्तै एलआरपीहरू, विभिन्न किसिमका एलआरपीहरू हामीले लन्च गरिरहेछौँ। हाम्रो विभिन्न रामेछापबाट भयो, सिन्धुलीबाट भयो र काभ्रेमा हामीले 5 दिनभन्दा लामो एलआरपीहरू यो विभिन्न चाहिँ विकट एरियाहरूमा एरिया डोमिनेसनको हिसाबले हामीले लन्च गर्छौँ र विभिन्न किसिमका अपरेसनहरू, कर्डन एन्ड सर्च लगायत विभिन्न अपरेसनहरू र संयुक्त रूपमा पनि हामीले अपरेसनहरू लन्च गरिरहेको छौँ।
अहिले हामीले जिल्ला प्रशासन कार्यालयले सिडिओ साहबको अध्यक्षता हामी एउटा बैठक बस्छौँ। चितवनको साथी तहहरू, सुरक्षा निकायका टिमहरू, सरोकारवालाहरू बसेर हामीले अब हाइवेलाई सुरक्षा दिनको लागि अब प्रविधिको पनि विकास गर्नुपर्छ भने सिसी क्यामेराको कुराहरू, हैन। हामी अब त्यो प्रविधिमा पनि हामी प्रयोग गरेका छौँ। गृह मन्त्रालयबाट पनि तपाईँको चाहिँ नि केही सिसी क्यामेराहरूको लागि बजेट दिने कुरा पनि भएको छ। नभए स्थानीय तहले पनि हाल्ने भन्ने कुरो हाम्रो एउटा सहमति बनेको छ र एउटा टिम पनि बनेको छ। त्यो टिमले अब चाहिँ नि त्यो सुरक्षाको कुरोलाई अब प्रविधि मैत्री भएर जानुपर्छ भनेर हामी लागेका छौँ। अहिले जस्तो मेरै नगरपालिकाको कुरो गर्नु पर्ने भने मैले ठाउँ ठाउँमा अब सिसी क्यामेरा राख्ने कामहरू भएको छ। मेरो सबै कुरो म यहीँबाट मोनिटरिङ गर्छु र केही ठाउँ बाँकी पनि छ, अब त्यो ठाउँमा पनि अहिले अब तुरुन्त काम चाहिँ भइराखेको छ हैन। अब त्यो भएर अहिले पहिलाको भन्दा अहिले सशस्त्र प्रहरी स्पेसल एउटा सशस्त्र प्रहरीले जिम्मा लिएपछि यो सुरक्षाको कुरोमा धेरै कुरोको सुधार भएको मैले बुझेको छु। किनभने जनपद प्रहरीमा मेन पावर पनि छैन कि, त्यो भएर अलिकता सुरक्षाको हिसाबमा अलिक फितलो भएको हो कि भन्ने लाग्थ्यो। अहिले सशस्त्र प्रहरी नै आइसकेपछि मेन पावर पनि प्रशस्त भयो। त्यसले गर्दाखेरि चाहिँ धेरै अब त्यो शान्ति सुरक्षा विषयमा चितवन एकदम सुरक्षित स्थान हुन्छ भन्ने मलाई लाग्छ।
आपराधिक समूह कसरी आउँछ भने त हामीलाई भन्दा बढी सुरक्षा निकायलाई नै थाहा हुन्छ। त्यो आफ्नो संयन्त्र चाहिँ अलिक चनाखो बनाएर राखिदिनु भने त्यस्ता चिजहरू चाहिँ दुरुत्साहन हुन्छ भन्ने हाम्रो विचार।
सुरक्षा निकायकै कारणले गर्दाखेरि म ढुक्क भएर आफू यहाँ बस्न पनि पाएको छु। कतै बाहिर निस्किँदाखेरि राति अबेर सबेर म आउने गर्छु। अब म रेड क्रसमा जाँदा होस् चाहे म सोसियल फिल्डमा जाँदाखेरि होस्, उहाँहरूले दिएकै सुरक्षाले गर्दाखेरि म आनन्द रूपले म हिँडिराखेको छु। यहाँका मान्छेहरूलाई पनि अहिलेसम्म त्यस्तो किसिमको के अरे यो हिँड्दा ओर्दा अप्ठ्यारो पर्यो, यस्तो भयो उस्तो भयो भन्ने चाहिँ जनगुनासो पनि त्यति विधि सुनेको छैन।
मार्गमा हुन सक्ने दुर्घटनामा सजगता अपनाएको पाइन्छ। सडक खण्डमा हुने बन्द अवरोध हटाउने काममा पनि बलले सहयोग गर्दै आएको छ। पुरै प्रदेशको सुरक्षा जिम्मेवारी पाएको यस वाहिनी अन्तर्गत सिन्धुपाल्चोक, मकवानपुर, काभ्रे र चितवनमा गरी 4 गण रहेका छन्। अनाश्रित गुल्म 6, आश्रित 3, बीओपी 3 र सुरक्षा बेस 9 र पोस्टहरू 3 रहेको पाइन्छ। यी कार्यालयहरूबाट हिमाली, पहाडी र भित्री मधेसका जिल्लाहरूमा बलले शान्ति सुरक्षा प्रदान गर्न सुरक्षा चेक जाँच तथा मानवीय सेवा सुविधा र उद्धारका कामहरू गर्दै आएको पाइन्छ।
शान्ति सुरक्षा पहिलाको भन्दा शान्ति सुरक्षाको जनताले अनुमति भएको छ। किन भएको छ भन्दा हामीले पनि बाह्रविसे बजारलाई यो अशान्ति, यहाँ चाहिँ नचाहिने गतिविधिहरू नहोस् भन्नुको लागि त्यसलाई व्यवस्थापन गर्नुको लागि हामीले सबै संवेदनशील ठाउँमा हामीले सिसी क्यामेराको जोइन गरेको छ र सिसी क्यामेराले वाच गरेको छ। र अर्को कुरो बर्खायाममा चाहिँ बत्ती जाने अनि बत्ती गइसकेपछि चाहिँ अँध्यारोमा त सिसी क्यामेराले काम दिँदैन भनेर चाहिँ हामीले संवेदनशील ठाउँमा चाहिँ सोलर बत्तीहरूको व्यवस्थापन गरेको छ। त्यसले सुरक्षामा हामीले जनताले अहिले हिजो कुटामार, काटाकाट, खुकुरी हानाहान चाहिँ विविध गतिविधिहरू छ। अहिले मलाई लाग्छ भएको छैन। सामान्य डिस्कस पर्लान् र सैद्धान्तिक कुराहरूको विचारहरूको डिस्कस पर्लान् त्यस्तो होला, तर हिजो जस्तो चाहिँ यहाँ अशान्ति मचाउने, गुन्डागर्दी गर्ने, भाफ्रो देखाउने, होइन मान्छेलाई धम्काउने त्यो हामी दिँदैनौँ पनि। हामी त्यो जनताले हामीले विश्वास गरेर जनताको अभिमत सबै शान्ति सुरक्षा विकासदेखि शिक्षा स्वास्थ्य सबै कुरामा हामीलाई अभिमतले हामीलाई विश्वास गरेर जिम्मेवारी दिएको छ। त्यो अभिमतलाई अपमान हुने काम हामी गर्दैनौँ र शान्ति सुरक्षामा शान्ति सुरक्षाको सबै निकायहरूसँग हाम्रो सहजीकरण हुन्छ र समन्वय हुन्छ। केही परिहालेको अवस्थामा हामी प्रशासनलाई तुरुन्तै हामीले तयारीको साथ हामी मिटिङ बस्छौँ। सुरक्षा, शान्ति सुरक्षा जनतालाई कसरी अनुमति हुने गरी दिने भन्ने विषयमा हामी टाइम टाइममा सुरक्षा निकायसँग मिटिङ हुन्छ। कुन कुन ठाउँमा कहाँ कहाँ कुन कुन यो भेगमा को सबैको चाहिँ एउटा नोटिसमा चाहिँ को को मान्छेहरू गुन्डागर्दी, तिकी चोर डाँका डकैती फक्टा के गर्छ भन्ने मान्छेहरू सबै हामीले एउटा चाहिँ रेकर्ड राखेर त्यसलाई कार्यान्वयन गर्छु र शान्ति सुरक्षा मेरो विचारमा अहिले ठिक छ।
सशस्त्र प्रहरी बल नेपालको 3 नम्बर वाहिनीले खुला सीमा, 10 गजा क्षेत्र, घना वन, राजमार्ग, सहायक मार्ग लगायतका संवेदनशील क्षेत्रमा शान्ति सुरक्षाको अनुभूति हुने गरी काम गर्दै आएको देखिन्छ। यस वाहिनीले मुख्य गरी सीमा सुरक्षा, अवैध चोरी पैठारी निकासी बरामद तथा नियन्त्रण, राजस्व सङ्कलनमा वृद्धि, अवैध वन पैदावार बरामद तथा नियन्त्रण, सीमावर्ती इलाकामा रहेको सशस्त्र प्रहरी बल नेपालका युनिटहरूले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय तथा सहकार्य गरी चेलीबेटी बेचबिखन तथा मानव तस्करी नियन्त्रण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी मातहत निकायहरूलाई परिचालन गरिरहेको पाइन्छ। साथै सीमावर्ती इलाकामा गस्ती पेट्रोलिङ गरी स्थानीय जनमानसमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने, विपदमा उद्धारको तयारी गर्ने, हुलदङ्गाको अवस्थामा नेपाल प्रहरीलाई साथ दिने, राजनीतिक तथा भूमिगत समूहहरूको गतिविधिमा निगरानी तथा नियन्त्रण गर्ने, कानुनले निषेध गरेका वस्तुहरूको ओसार पसार नियन्त्रण लगायतका कार्य गर्न पनि आफ्ना निकायहरूलाई निर्देशन दिँदै आएको पाइन्छ।
उहाँहरूले चाहिँ आफ्नो ड्युटी निभाइरहनु भएको छ होइन। अब यसलाई चाहिँ अझ चुस्त दुरुस्त अझै इम्प्रुभमेन्ट गरेर चाहिँ अझ राम्रो गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला।
अनि एकदम राम्रो छ सर। अहिले सुरक्षा सशस्त्र बलहरू उहाँहरू राति दिउँसो जतिखेर आइरहनु गस्ती आइरहनु हुन्छ। त्यसको लागि हामीले चाहिँ असुरक्षा जस्तो लाग्दैन, हामीले चाहिँ सुरक्षा राम्रै जस्तो लाग्छ।
उत्तरी सीमा नाका रसुवा जिल्लाको रसुवागढी, टिमुरे नाका, केरुङ नाका सुचारू नै रहेको तथा सिन्धुपाल्चोकको तातो पानी नाका 2072 सालको भूकम्प पश्चात पुनः निर्माणको क्रममा रहेकोमा सशस्त्र प्रहरी बलले सडकको पुनः संरचना निर्माणमा सहयोग गरिरहेको छ।
तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयको चाहिँ विधिवत रूपमा चाहिँ अब चाइना नाकाबाट चाहिँ यो विगत जेठ 15 गतेदेखि सुचारू गर्ने भनेर चाहिँ सो दिन उद्घाटन भएको हो चाइना पक्षबाट है। त्यसपछि चाहिँ हाम्रो चाहिँ भन्सार कार्यालय चाहिँ भौतिक पूर्वाधार चाहिँ अब बिल्डिङको रूपमा भौतिक पूर्वाधार भएको, तर के छ भने अरू चाहिँ भित्र लजिस्टिक कुराहरू पनि सामान्य काम चल्ने कुराहरू भए पनि अब हाल चाहिँ व्यापारिक रूपमा चाहिँ व्यापारीहरूको विस्तार ग्रेजुअली रूपमा चाहिँ कारोबार बढ्ने क्रम जारी नै छ। विगत हाम्रो चाहिँ श्रावण महिनामा अब अघिल्लो जेठ 15 देखि लिएर असाढ मसान्तसम्म करिब 59 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो भने त्यसपछिको चाहिँ हाम्रो श्रावण महिनामा चाहिँ 2 करोड 59 लाख रुपियाँ राजस्व भएको थियो भने यो चाहिँ भद्र महिनामा 5 करोड 25 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। यसले गर्दाखेरि हाम्रो वृद्धि क्रमशः चलिरहेको छ। हाललाई चाहिँ यो चाइना नाकामा चाहिँ के छ भने कुनै पनि व्यक्तिहरूको चाहिँ आवात जावतलाई पूर्णतः निषेध गरिएको अवस्था छ। निषेध गरिएको अवस्था हुँदाखेरि चाहिँ यहाँ कोही पनि व्यक्तिहरू आउन नपाउने र सवारी साधन पनि उता जान नपाउने भएकोले हालसम्म चोरी पैठारीको चाहिँ निकासी र चोरी पैठारीको सम्भावना अत्यन्तै न्यून रहेको छ। त्यस अवस्थामा चाहिँ अब हाल सशस्त्र प्रहरीको जहाँसम्म भूमिकाको कुरो छ, सशस्त्र प्रहरी चाहिँ यो सुरुदेखि नै भन्सार प्रशासनमा सशस्त्र प्रहरी चाहिँ राजस्व गस्तीको रूपमा चाहिँ राख्ने भनेर भन्सार प्रशासन अन्तर्गतै रहेको निरन्तर रूपमा रहिरहेछ र यस नाकामा पनि उहाँहरूको चाहिँ निरन्तर सहयोग रहिरहेकै छ। तर जहाँसम्म चोरी पैठारीको निकासीको कुरामा हाम्रो चाहिँ आवत जावत पनि पूर्णतः निषेध गरेको अवस्थामा यस नाकाबाट चाहिँ चोरी पैठारीको रूपमा चाहिँ साह्रै अहिलेसम्म त्यति गरिराख्नुपर्ने अवस्था त छैन। तर के छ भने हामी चाहिँ यसप्रति चाहिँ सजग र गम्भीर छौँ।
स्थानीय निकायलाई चाहिँ अहिले धेरै बढी चासो छ, किन भन्दा उहाँहरूलाई पनि नाका खोल्दै हुन्थ्यो। यहाँनिर नाका बन्द हुँदाखेरि चाहिँ सिन्धुपाल्चोकको व्यावसायिक गतिविधि लगभग ठप्प नै हो। किन भन्दा अरनिको राजमार्गले जति छोएर गएको छ नि त, त्यो त सिन्धुपाल्चोकको विशेष गरी राम्रोसँग हेर्दै आउनु भने चौतारा साँचोगढी नगरपालिका, बलेफी गाउँपालिका, बाह्रबिसी नगरपालिका र भोटेकोशी गाउँपालिका चारवटालाई यो अरनिको राजमार्गले छुन्छ। यो बाटो भएर जान्छ राष्ट्रिय राजमार्ग। यसले गर्दाखेरि त एउटा सिन्धुपाल्चोकको हेर्ने हो भने त यातायातको लागि त एकदम मेरुदण्ड हो नि त अरनिको हाइवे भनेको।
प्राकृतिक सङ्कटका बेलामा पनि चट्टानमुनि बसेर देश र जनताका लागि सशस्त्र प्रहरी बल नेपालले सुरक्षा प्रदान गरेको भन्दै यो सहयोगप्रति स्थानीयले प्रसन्नता व्यक्त गरेका छन्।
अनि विकास निर्माण यसो काम गर्दा गर्दा कुनै त्यस्तो अवरोध त छैन।
यसै क्षेत्रमा निर्माण भइरहेका जलविद्युत आयोजनाहरूमा पनि बलले सुरक्षा प्रदान गरिरहेको छ।
बलले सीमा क्षेत्र तथा निर्माण स्थलमा रातदिन गस्ती गरी काम सुचारू राख्न सहयोग गरेको पाइन्छ।
सशस्त्र प्रहरी बल हामीलाई यहाँ डिप्लोय भएको छ आयोजनामा र सशस्त्र प्रहरी बलको उपस्थितिले ठुलो चाहिँ त्यसको मिनिङ दिएको छ हाम्रो प्रोजेक्टलाई। नत्र भने यो ठाउँमा चाहिँ अब चाहिँ बुझेर नबुझेर आवश्यक अनावश्यक मागहरू धेरै गरेर चाहिँ प्रोजेक्टलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पार्ने होइन, बन्द गर्ने कुराहरू भएको थिए होइन। त्यसपछि एक किसिमले अब चाहिँ जुन एउटा चाहिँ हठात उनीहरूको चाहिँ एउटा चाहिँ मान्छेहरू जम्मा गर्ने, अब कर्मचारीहरूलाई चाहिँ तपाईँको दबाबमा क्रिएट गर्ने भएको थियो भने जुन एउटा सशस्त्र प्रहरी बलको चाहिँ तपाईँको चाहिँ उपस्थितिपछि चाहिँ त्यो चाहिँ लगभग लगभग चाहिँ 85% चाहिँ तपाईँको चाहिँ घटाएको छ। र त्यसपछि पनि त्यो समाजमा हाम्रो समाज त भइहाल्छ होइन। अब जायज माग छ भने हामी त्यसलाई चाहिँ हामी राम्रोसँग नै त्यसलाई चाहिँ उ गर्छौँ, हामी त्यसलाई चाहिँ एड्रेस गर्छौँ। तर नाजायज माग पनि जुन गर्थ्यो हुलहुज्जत गर्ने कुरा चाहिँ धेरै हदसम्म चाहिँ हामी यसलाई चाहिँ कन्ट्रोल भएको छ। र अर्को कुरा के छ भने हामीले अब चाहिँ अलिकति पारदर्शी तरिकाले यहाँको चाहिँ समस्या छलफल गर्दा चाहिँ हामी नेपाल प्रहरीलाई पनि आवश्यक भएको बेलामा चाहिँ जनप्रहरी पनि राख्छौँ र हामी अनिवार्य रूपमा चाहिँ हामी सशस्त्र प्रहरीलाई चाहिँ हामी चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराएर चाहिँ उहाँलाई हामीले के भनेको छौँ भने यो प्रोजेक्ट चाहिँ जनताको लागि बनेको प्रोजेक्ट हो र जनतालाई मारेर यो प्रोजेक्ट बनाउनु छैन, जनताकै हो। तर जनताले चाहिँ फेरि त्यसपछि त्यसको चाहिँ अनावश्यक रूपमा चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ दोनो गाई सम्झेर अनावश्यक कानुनभन्दा बाहिर गएर बल प्रयोग गरेर अथवा चाहिँ के गरेर त्यो गर्नु खोज्छ भने त्यो हामी हुन दिँदैनौँ, जनताको पैसा हो यो। त्यस कारण त्यो कुरामा चाहिँ हामी सजग भएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्झाउँछौँ र त्यो कुरा चाहिँ उहाँहरूको स्थिति उपस्थिति नै सबभन्दा ठुलो चाहिँ हामीलाई चाहिँ बल भएको छ।
हिजो चाहिँ हामी स्थानीय तह नहुँदा तपाईँको त्यहाँ शान्ति सुरक्षाको कुरामा होस्, तपाईँको चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावरलाई चाहिँ अवरोध गर्ने विभिन्न चाहिँ मागहरू, विभिन्न क्लबहरू, विभिन्न आमा समूहहरू, विभिन्न त्यहाँको चाहिँ चोकको अलिकति चाहिँ मैहुङ भन्ने युवाहरूले त्यो अवरोध गरिरहेको थियो। र तपाईँको अहिले मैले त पटक पटक भनेको छु, सशस्त्र बलले तपाईँको अहिले त्यो सबै नियन्त्रण गरेको छ। अहिले तपाईँको हिजो म आफै पुग्थेँ त्यहाँ हाइड्रो पावरमा झगडा पऱ्यो अरे, त्यहाँ चाहिँ अवरोध गऱ्यो अरे, त्यहाँ तेल चोर्यो अरे, त्यहाँ सिमेन्टी चोर्यो अरे, रडहरू चोर्यो भने यी सबै कुरो समाप्त भएर अहिले हाइड्रो पावरले गति ल्याएको छ। सशस्त्र बलको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको छ, त्यसमा हामीले सम्मान गर्न चाहन्छौँ।
हामीलाई चाहिएको बेलामा उहाँहरूसँग हामी समन्वयन गर्छौँ र विशेष गरेर उहाँहरू तल्लोपट्टि बस्नेमा उहाँ हाइड्रो पावरमा उहाँहरूले सुरक्षा दिनुभएको छ भने माथिल्लोपट्टि चाहिँ तपाईँको जुन सीमा सुरक्षा दिनु भइरहेको छ। त्यस कारणले गर्दा परेको समस्याको बेलामा चाहिँ उहाँहरूसँग बसिकन छलफल गरिकन तत्काल काहीँ समस्या पऱ्यो भने चाहिँ फोन गरेर ल त्यो ठाउँमा समस्या पऱ्यो हजुरहरू गइदिनु पऱ्यो भने चाहिँ उहाँहरू जानुहुन्छ। त्यहाँ भएको वस्तुस्थिति के परिस्थिति छ त्यो कुरा अब जनप्रतिनिधिहरूलाई नै उहाँहरूले अवगत गराउनुहुन्छ। त्यसै गरी नै हामीले टाइमको कुनै पनि फिक्स छैन, राति 12 बजे नै उहाँहरू जानुहुन्छ, बिहानको 6 बजे नै जानुहुन्छ। त्यसै गरिकन नै हामीले टाइमलाई म्यानेज गरिरहेको छौँ।
सशस्त्र प्रहरी बल यहाँ नभइदिएको भए अलिकति अब चोरीहरूको अलिकति बेसी हुन्थ्यो होइन। अहिले हाम्रो यहाँको सेक्रेटरीहरू पनि हुनुहुन्छ, उहाँहरू साथसाथै सशस्त्र प्रहरी पनि साथमा भइदिनु भएकोले धेरै सहज भइरहेछ अहिले।
उहाँहरूको सुरक्षाले अलिकति पहिलाभन्दा कमी छ होइन। चोर फटाको के अरे गुन्डागिरीको अलिक कम छ अहिले।
यता रसुवाको टिमुरे भन्सार नाका र रसुवा गढी सीमा नाकामा पनि बलले नियमित गस्ती गर्नुका साथै भन्सार नाकामा चेक जाँच गरी अवैध व्यापार नियन्त्रण गर्दै राजस्व असुलीमा वृद्धि गर्न सहयोग गरेको छ। राष्ट्रको चौतर्फी शान्ति सुरक्षा मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल पनि नयाँ संरचनामा अझ उन्नत सुरक्षा रणनीति बनाई देशका कुना कन्दरामा खटिएको छ। राज्यले दिएको जिम्मेवारी काँधमा बोकेर हिँडेको छ।
हाम्रो चाहिँ यो जस्तो अहिले पनि यो बिल्डिङ बन्दादेखि लिएर सुरुदेखि नै सशस्त्र प्रहरीले चाहिँ यहाँ चाहिँ सुरक्षा दिइराखेको अवस्था छ र त्यो चाहिँ उहाँहरूको पनि वास्तवमा भन्यो भने अब यहाँ चाहिँ कुनै स्थायी संरचना नभएको र चाहिँ सशस्त्र प्रहरी राख्नलाई स्थायी संरचना पनि नभएको अवस्थामा उहाँहरू चाहिँ पाल टाँगेर भए पनि होइन राज्यको सुरक्षालाई चाहिँ निरन्तर दिइराख्नु भएकै छ र उहाँहरूको चाहिँ सराहनीय नै छ भूमिका।
यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिएको त्यहाँका स्थानीय पदाधिकारीहरू बताउँछन् र जनस्तरमा पनि विश्वास जागेको जनताको बोली सुन्न पाइन्छ। जिल्ला जिल्लाका जनतामा पनि बलको थप उपस्थितिले आशा र भरोसा जगाएको छ। 3 नम्बर प्रदेशका स्थानीय जनप्रतिनिधिहरू चाहे ठोरीका हुन् चाहे रसुवाका हुन्, बलसँग सहकार्य गरी सीमा क्षेत्र र जिल्ला जिल्लाको सुरक्षा मजबुत बनाउन एकजुट भएको देखिन्छ। जनता र जनप्रतिनिधि, राज्य निकायका पदाधिकारी, उद्योगी, व्यवसायी, नागरिक समाजबीच शान्ति सुरक्षाप्रतिको एकताले समग्र प्रदेशको प्रगति तेज हुनेमा जनता र जनप्रतिनिधि, राज्य निकायका पदाधिकारीहरू, उद्योगी, व्यवसायीहरू, नागरिक समाजबीच शान्ति सुरक्षाप्रतिको एकताले समग्र प्रदेशको प्रगतिमा तेज गति आउने अपेक्षा गरिएको छ।
वास्तवमा हाम्रो सबै सुरक्षा निकायको बिचमा समन्वयात्मक ढङ्गले जुन परिचालित भएका छौँ, त्यो कारणले गर्दाखेरि यहाँ हामीले अहिलेसम्म कोही पनि मान्छे, उसले पेसा व्यवसाय गर्ने मान्छे होस्, रोजगारी गर्ने मान्छे होस् अथवा राजनीति गर्ने मान्छे होस्, उसले ढुक्कसँग आफूले आफ्नो पेसा अथवा आफ्नो सामाजिक कार्यहरू सहज ढङ्गले गर्न सकेको छ। र यो सुरक्षा निकायको दह्रो उपस्थिति र यसमा राजनीतिक दल, नागरिक समाज, जनताबाट पनि हामीलाई साथ सहयोग प्राप्त भएको कारणले गर्दाखेरि यो खालको अवस्था हामीले पाएका छौँ।
विशेष गरेर नेपाल सरकारबाट खटाइएको हामीसँग सीमा सुरक्षा बल सशस्त्र प्रहरीको आज मोटामोटी भन्नुपर्दाखेरि भोटेकोशी गाउँपालिकामा 180 जना जतिको दरबन्दी छ, त्यसरी उहाँहरू बस्नुभएको छ। उहाँहरूले चाइना बोर्डरसँगको र तातोपानी भन्सारलाई विशेष गरेर सुरक्षा दिनुहुन्छ र भोटेकोशी गाउँपालिका समग्र गाउँपालिकाको विषयमा उहाँहरू चासो, एकदमै चासो राखेर के कस्तो गर्न सकिन्छ, हामीले के गर्नुपर्ने हो भनेर उहाँहरूसँग हामी समन्वयन गरेर अगाडि बढिरहेको छौँ। बेला बेलामा उहाँहरूसँग हाम्रो मिटिङ पनि हुने गर्छ र भोटेकोशी गाउँपालिकालाई कसरी सुरक्षाको दृष्टिकोणले यहाँको जनताहरूलाई सुरक्षा कसरी दिने भन्ने उहाँहरूको चुनौती छ। हामीले उहाँहरूसँग सल्लाह गरिकन सुरक्षाको निमित्त कुनै पनि त्यस्तो खालको डिस्टर्बेन्सहरू छैन र यहाँ एकदमै गौरवको प्रोजेक्टहरू छ, भोटेकोशी हाइड्रो पावर कम्पनी, त्यसै गरी 102 तल्लो भोटेकोशी हाइड्रो पावर कम्पनी अरू विभिन्न हाइड्रो पावरहरू छ। अब भोटेकोशी गाउँपालिकाको एउटा आय स्रोतको निमित्त पनि हाइड्रो पावरहरू हो। त्यो कुरामा चाहिँ उहाँहरूले सुरक्षामा जहाँ जतिखेर पनि अवरोध हुँदाखेरि उहाँहरू तत्कालै त्यो ठाउँमा पुग्नुहुन्छ र त्यहाँ स्थानीयहरूसँग समन्वयन गरिकन र जनप्रतिनिधिहरूसँग सल्लाह गरिकन चाहिँ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले एकदमै चुस्त दुरुस्त हिसाबले समन्वयकारी भूमिका गरिरहनु भएको छ र जनप्रतिनिधि र सुरक्षा निकायबीच हामीसँग कुनै पनि भेदभाव छैन, भएको बेलामा साथ र सहयोग दुवै पक्षबाट गरिरहेको छ।
महत्त्वपूर्ण व्यक्ति रहने नगरहरू, विश्वविद्यालयहरू, राजधानी प्रवेशका नाका गौडाहरू, वनखण्ड, खानेपानी लगायत राष्ट्रिय आयोजनाको शान्ति सुरक्षामा बलले बडो आड भरोसा प्रदान गरेको यस प्रदेशका जिम्मेवार व्यक्तिहरू बताउँछन्। समाजमा शान्ति बहाली भएपछि उद्योग व्यापार लगायतका आर्थिक गतिविधिमा पनि बढोत्तरी भएको देख्न पाइन्छ। यो सुधार र सिर्जनामा सशस्त्र प्रहरी बलको योगदान रहेको सरोकारवाला सबैको प्रतिक्रिया छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।